ब्रान्ड बनाउनलाई सुरुवाती समयको चाहिँ तपाईँका सदस्यहरूलाई कतिको मिस गर्नुहुन्छ अहिले चाहिँ?
मिस भन्दा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ because they are doing very well, they are doing very good, so in the same industry, that's why I have lots of blessing.
जुन टिमबाट कन्चन र युगज्योती जानुभएको थियो, फेरि उहाँहरू आउनुभएछ क्या।
अप्ठ्यारो चिजमा हामी फस्यौँ जस्तो लाग्यो हामीलाई चाहिँ भनेर उहाँले थर्ड डेबाट नै उहाँले कल गर्न सुरु गर्नुभएको थियो। दर्शकको लागि चाहिँ कसरी अचानक भयो, कसरी भयो उहाँले क्वेसन सोध्नुहुन्छ।
कलेज नेपाल एउटा फ्यामिलीमा राम्रै छ, खुसी लागेको कुरा हामी सबै दर्शकहरूलाई।
हजुर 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 हजुर।
त्यो सँगसँगै रियासा पनि फर्के हुन्थ्यो भन्ने कुराहरू चाहिँ छ क्या।
यो बारेमा म कमेन्टै गर्न चाहँदिनँ।
न्यू मिडियाको युट्युब माध्यमबाट माथि उठेका एक कलाकार हुन् जीवेश सिंह गुरुङ। युवा जमातमा आजकलका लभ नामक वेब सिरिजबाट चर्चित भएका जीवेश भूतपूर्व सञ्चारकर्मी समेत हुन्। पोखराबाट रेडियोकर्मी हुँदै सञ्चारकर्ममा छिरेका जीवेशले काठमाडौँमा अलि वर्षअघि विभिन्न कलाकारहरूको अन्तर्वार्ता समेत लिएका छन्।
काइन्ड अफ
कलेज नेपालकै युट्युब च्यानल मार्फत विभिन्न सेलिब्रेटीहरूको अन्तर्वार्ता लिएका जीवेशले एक विवादित अन्तर्वार्ता लिएपछि एकाएक वेब सिरिज निर्माण तथा निर्देशन गरेर अभिनयमा होमिए।
फेरि पनि ट्रेन्डिङमा आउनु पर्दैन।
कलेज नेपालको आजकलका लभबाटै हजारौं शुभचिन्तक कमाएका जीवेश दर्जन बढी गीतको मोडल बनिसकेका छन् भने बहुराष्ट्रिय कम्पनीका कमर्सियलमा पनि देखा परिसकेका छन्। तर खासमा गायक बन्न पोखराबाट काठमाडौँ छिरेका जीवेश तर समयले कहिले सञ्चारकर्मी त कहिले अभिनय गर्ने कलाकार भएका छन्। तर पनि उनी गायक बन्ने प्रयासमा भने निरन्तर छन्।
काले काले केटीले मेरो छोरी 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 छोरी।
त्यसै मध्येमा उनले केही दिन अगाडि गाएको गीत मिनरल वाटर चर्चित पनि बन्यो। आज हामी तिनै युवा प्रतिभा जीवेश सिंह गुरुङसँग केही भलाकुसारी गर्न गइरहेका छौँ।
मिनरल वाटर म त खन्न क्वाटर, मिनरल वाटर म त खन्न क्वाटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर।
जीवेशलाई इन्टरटेन नेपालमा स्वागत छ।
Thank you so much. नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
मैले अघि भने नि, एउटा भूतपूर्व सञ्चारकर्मी चाहिँ नि एउटा कलाकारमा इस्टाब्लिस हुनुभयो। त्यो सञ्चारकर्मीबाट कलाकारितामा किन जम्प गर्नुभयो?
खास त म कलाकारै बन्न संसारकर्मी बनेको थिएँ। त्यो चाहिँ कस्तो भन्दाखेरि काइन्ड अफ एउटा ट्रान्जिसनल फेज जस्तो देखिए पनि खास मेरो लागि चाहिँ त्यो थिएन, किनकि म पहिल्यैदेखि नै गीतहरू घरमा बसेर रियाज गर्ने, गुरुकोमा जाने, त्यसपछि अनि त्यो अफ भए पनि म अरू अरू कामहरू गरि नै रहन्थेँ, एडिटिङको कामहरू यताउता। तर मेरो अल्टिमेटली इन्ट्रेस्ट भनेको त कलाकारिता नै थियो। भलै एक्टिङ थिएन होला, बट सिङ्गिङ भने पनि is a part of glamour. अनि फेरि आजभन्दा 10, 12, 15, 16 वर्ष अगाडि त जुन हिसाबको त्यो सञ्चारकर्मीको पनि अहिले पनि छ, बट त्यो बेलामा जो कोही पनि रेडियोमा आबद्ध हुँदाखेरि, टेलिभिजनमा आबद्ध हुँदाखेरि त्यो ती सञ्चारकर्मीहरूको आफ्नै एक हिसाबको छुट्टै आफ्नै एउटा चाम हुने गर्थ्यो, एकदमै विशेष हुने गर्थ्यो। विशेष उहाँहरूको जुन हुन्छ नि त्यो फ्यान फलोइङ छुट्टै। त्यो बेलामा म जोइन गर्न पाउँदाखेरि मलाई पनि लाग्थ्यो कि अब त्यो कलाकार नभएको पनि त्यो किसिमको त्यो काइन्ड एकदमै स्पेसल अटेन्सन चाहिँ त्यो बेलामा पाइन्थ्यो। त्यो भएको हुनाले त्यो बेलादेखि नै मलाई चाहिँ त्यो ग्ल्यामरको चाहिँ अलिकति भूत चढायो। अनि तर स्टार्टिङ फेजबाट नै मलाई चाहिँ सिङ्गिङमा इन्ट्रेस्ट भएको हुनाले म सिङ्गिङ गर्छु भन्ने हिसाबको थियो र अनि मलाई चाहिँ खासै त्यस्तो एकदमै बिग ट्रान्जिसन चाहिँ लागेन, किनकि त्यो गरिरहेको कामहरू भएको हुनाले सायद अब 2-3 इयर्स भयो यो भिडियोमा काम गर्न थालिसकेपछि, स्क्रिनमा काम गर्न थालिसकेपछि चाहिँ हो अलिकति चेन्जेस चाहिँ भएको छ, बट मेरो लागि चाहिँ नौलो होइन।
त्यो हामीले सुरुवाती समयमा केही समय भिडियो अन्तर्वार्ता लिने क्रममा हामीसँग सँगै सँगै पनि हुन्थ्यौँ होइन।
ए एकदम।
मलाई ठ्याक्कै एउटा जान्न चाहेको चाहिँ जीवेशलाई कुन घटनाले गर्दाखेरि तपाईँ कलाकारितामा त्यो हुन्छ नि इन्टरभ्यू लिनलाई छोड्नुभयो तपाईँले? त्यो अलिकति प्रसङ्ग उठाउँदा जस्तो राम्रो होला जस्तो लाग्छ मलाई, किनभने
घटना छ, सायद तपाईँलाई पनि राम्रोसँग थाहा छ त्यो चाहिँ। कस्तो भएको थियो भन्दाखेरि सुनिल रावल जो हाम्रो प्रड्युसर साहब हुनुहुन्छ, डिरेक्टर पनि सायद उहाँ नै हुनुहुन्छ होइन, डिरेक्टर पनि हो। अनि उहाँको मुभी मेकिङ, उहाँ अब धेरैवटा मुभीहरू बनाएको। एउटा इन्सिडेन्ट कस्तो भइदियो भन्दाखेरि उहाँको घरमा गएर हामीले एउटा इन्टरभ्यू लिएका थियौँ, मैले पनि लिएको थिएँ। त्यसपछि चाहिँ त्यो इन्टरभ्यू चाहिँ अल अफ सडन कन्ट्रोभर्सीमा फस्थ्यो क्या त्यो इन्टरभ्यू चाहिँ। फर्स्टमा मैले नै अपलोड गरेको थिएँ, हामीले नै अपलोड गरेको थियौँ कलेज नेपालबाट। त्यसपछि त्यो एउटा एकदमै ह्युज कन्ट्रोभर्सी भइसकेपछि अनि उहाँलाई पनि के लाग्यो होला, अब उहाँले पनि एक दुईवटा कुराहरू भन्नुभयो मलाई चाहिँ, जस्तै अब राम्रो भएन जीवेश भाइलाई प्राइभेट गर भनिसकेपछि मैले प्राइभेट पनि गरेँ। मलाई त्यो इन्टरभ्यू हालिसकेपछि अब उहाँको व्यक्तित्वमा त्यस्तो किसिमको आँच आउने हिसाबको त्यो ठुलो हङ्गामा मचिसकेपछि मलाई कस्तो फिल भयो भन्दाखेरि, हत मैले कस्तो इन्टरभ्यू लिएर रहेछु आज, यस्तो इन्टरभ्यू लिएर मैले कसैको चरित्र हत्या गर्ने हिसाबको म त एउटा माध्यम बनेँ नि त। मैले गएर नर्मल इन्टरभ्यू लिएको, तर त्यो इन्टरभ्यू चाहिँ कन्ट्रोभर्सी भइदियो। त्यसपछि मलाई चाहिँ कस्तो अलिकति ब्याड फिल भयो, मलाई चाहिँ एक किसिमको वितृष्णा टाइपको त्यो फिल भयो क्या मलाई। यो कस्तो खाले क्षेत्र हो, मैले कसैको इन्टरभ्यू लिन गएको थिएँ, तर उहाँको त मुभी नै सबै रोकियो, उहाँको त्यत्रो प्रोडक्सन हाउस थियो, काम सबै स्टप भयो, उहाँमाथि त्यत्रो दुनियाँले गाली गरिरहेको छ। मलाई चाहिँ I feel very bad on that point. त्यसपछि चाहिँ अनि मलाई चाहिँ अटोमेटिकली त्यसपछि सर्टेन पोइन्टमा चाहिँ अनि भिडियो मेकिङको काम पनि भइरहेको थियो। ठिक छ, मलाई अलिक दिनसम्म इन्टरभ्यू नलिउँ भन्ने कुराकानी मनबाट त्यो भएर मैले लिएको पनि थिएन। त्यसपछि अनि त्यो भिडियो मेकिङको प्रोसेसमा चाहिँ म इन्क्लुड गरेँ आफूले आफूलाई। त्यही फेजबाट भिडियो गर्दै जाँदाखेरि चाहिँ मेरो ध्यान यता मोडियो क्या अचानक। त्यसपछि अनि इन्टरभ्यू लिन छोडिदिएँ। तर बिचमा मैले एक दुईवटा इन्टरभ्यू चाहिँ कन्डक्ट गरेको थिएँ, त्यही वरिपरि एक दुईवटा, त्यसपछि मैले गरिनँ।
भनेपछि एउटा यस्तो फेज भइदियो जुन अन्तर्वार्ताले कन्ट्रोभर्सी क्रिएट गरेपछि जीवेशलाई पत्रकारिता भन्ने चिज चाहिँ अलिकति नमिठो हुँदो रहेछ, अलिकति निर्दयी हुनुपर्ने पेसा रहेछ, त्यो निर्दयीपन चाहिँ ममा छैन, मसँग सफ्टनेस छ, त्यो कारणले चाहिँ यो अन्तर्वार्ता लिन छोड्नुपर्छ भन्ने लाग्यो।
एक्ज्याक्टली अलिकति उहाँले प्रेसर गर्नुभयो भिडियो हटाऊ भनेर, मैले हटाइदिएँ। सायद अरू कुनै पनि कम्पनीले हटाउँदैन थियो होला। मैले चाहिँ मेरो अब त्यो बेलाको सरहरू जो हुनुहुन्थ्यो उहाँलाई मैले रिक्वेस्ट गरेँ, प्लिज इन्टरभ्यू चाहिँ प्राइभेट गरिदिनुहोस्, किनकि मेरो कारणले मैले इन्टरभ्यू लिएकै कारणले कसैको चरित्र हत्या नहोस् भन्ने मेरो आफ्नो त्यो मनमा चाहिँ लाग्यो कि एकदमै मलाई चाहिँ लिटरली अघि मैले भने त I feel very bad in that point. त्यसपछि my mind was totally diverted. I really don't want to take, I after that I was not interested to take more interviews.
पत्रकारिता अलिकति निर्दयी पेसा नै हो नि है।
एक्ज्याक्टली हो, किनकि तपाईँ ले सर्टेन आफ्नो एउटा क्राइटेरिया राखेर त्यही फ्रेमभित्र बसेर यहाँले काम लिनु पर्ने, सरी इन्टरभ्यू लिनुपर्ने हुन्छ, क्वेसन्सहरू त्यस्तै सोध्नुपर्ने हुन्छ, सोध्ने पनि क्वेसन्सहरू कतिपय हुन्छ। अब त्यो त डेफिनेटली त्योभित्र बस्दाखेरि त मिठो नमिठो सबै दुइटै हुन्छ।
जे होस् तर राम्रो भयो नि।
राम्रो भयो। पत्रकारिताकै क्षेत्रमा लाग्दै गर्दाखेरि मैले वान सेकेन्ड अर्को एउटा ब्याचलर्स डिग्री पनि हासिल गरेँ, किनकि त्यो फिल्डमा आइसकेपछि मलाई लाग्यो कि एउटा डिग्री लिनुपर्छ भनेर। अनि एटलिस्ट अर्को एउटा डिग्री त मेरो पोल्टामा आयो भन्ने हिसाबको भयो एडुकेसन वाइज चाहिँ।
यदि तपाईँ जर्नलिस्ट हुनुभएको भए जीवेश सिंह गुरुङ भनेर जुन अहिले जुन माया पाउनु भएको छ, जुन दर्शकको माया पाउनु भएको छ नि, त्यो माया पाउनुहुन्न थियो होला।
होइन, जर्नलिजम गर्दै गर्दाखेरि पनि मेरो मनमा के थियो भन्दाखेरि चाहिँ I want to be a singer, I will do it भने म यो गर्छु भन्ने मलाई मनमा थियो।
होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँ जर्नलिस्ट मात्रै हुनुभएको भए तपाईँ इन्टरभ्यू लिइरहनु हुँदाखेरि जुन अहिले जुन पपुलारिटी छ, तपाईँलाई जुन किसिमले माया गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ नि, त्यो चाहिँ पाउने सम्भावना हुँदैन थियो।
ओके, त्यो चाहिँ अलिक हाम्रो नजिकको सर्कल साथीहरू अब जो चिन्नुहुन्छ उहाँले चाहिँ माया डेफिनेटली पनि गर्नुहुन्थ्यो होला, तर वाइडर रेन्ज एकदम ठुलो भल्युममा चाहिँ हुँदैन थियो। त्यो चाहिँ ट्रु हो,
भनेपछि त्यो घटनाले, एउटा नराम्रो घटनाले पनि जीवेशको लाइफलाई युटर्न गराइदियो।
डेफिनेटली पनि हो। तर ब्याक अफ the mind मेरोमा थियो कि म चाहिँ लङ टाइममा काम गर्दिनँ भनेर, किनकि पोखराबाट काठमाडौँ आइसकेपछि चाहिँ मलाई एक किसिमको सेम काइन्ड अफ काम चाहिँ मेरो रेगुलर भइसकेको थियो, अनि मलाई अलिकति फ्रस्ट्रेसन पनि भइसकेको थियो।
कति वर्ष जति भयो पत्रकारिता गर्नुभयो तपाईँले त्यति बेलामा?
62बाट हो काम गरेको चाहिँ,
62 भनेपछि तपाईँले लामै समय गर्नुभयो पत्रकारिता।
टु लङ।
अनि अब यस्तो के जीवेश सिंह गुरुङलाई चाहिँ यो एउटा आरोप लाग्ने गरेछ, त्यो के आरोप भने नि युट्युबको ट्रेन्डिङको चाहिँ ठेक्का चाहिँ लिनु भएको छ अरे भनेर।
यस्तो त्यो ठेक्का भन्दा पनि मलाई खुसी के लाग्यो भन्दा खुसी के लाग्छ अहिले पनि सोच्दाखेरि भन्दाखेरि हामीले त्यो बेला सुरु गरेँ जब चाहिँ युट्युबमा भिडियोजहरू भर्खरै पप आउट भइरहेको थियो। हुन त पहिलादेखि नै राम्रो भिडियोहरू पनि बन्दै गर्थ्यो, तर हाम्रो पिरियडमा चाहिँ सर्ट मुभिज, यही हिसाबको सर्ट मुभिज त्यति धेरै सुरु भइसकेको थिएन। एउटा दुइटा च्यानल चाहिँ सुरु गरिसकेको थियो, उहाँहरूको पनि राम्रो एपिसोड्सहरू ट्रेन्डिङमा उहाँहरूको चाहिँ पर्थ्यो, राम्रो मेकिङ हुन्थ्यो उहाँहरूको। हाम्रो चाहिँ अलिक अझै नराम्रो मेकिङ हुन्थ्यो। अहिले पनि खासै म राम्रो भन्दिनँ हाम्रो मेकिङलाई, बट अझै नराम्रो मेकिङ पहिला हुन्थ्यो। सुरु चाहिँ गऱ्यो र त्यो पिरियडमा चाहिँ युट्युबको त्यो सब्सक्राइबरहरू प्लस अनि त्यो युट्युब हेर्ने सङ्ख्या चाहिँ नेपालमा पनि बढ्दै बढ्दै थियो। आजभन्दा 3 वर्ष अगाडिको कुरा हो। त्यो पिरियडमा काम गर्न पाउँदाखेरि चाहिँ क्लिक हुने मौका धेरै पाएको हो। अनि अन्त अहिले मभन्दा क्लिक धेरै हाम्रो अरू अरू आर्टिस्टहरू, अरू अरू नयाँ साथीहरू भइसक्नु भएको छ। तर त्यो पिरियडबाट आउँदै गर्दाखेरि लङ प्रोसेससम्म त हामी देखिराख्नु पायौँ नि त। अनि त्यही बेलादेखि चाहिँ ट्रेन्डिङ लिस्टमा आउनु थालेको, अब त्यो अब अहिलेसम्म पनि जारी छ।
होइन, अहिले पनि तपाईँको सातामा जस्तै बिचमा अलिकति ग्याप हुनुभयो, तपाईँ अलि अस्वस्थ हुनुभएको रहेछ। मैले जानकारी पाएअनुसार चाहिँ तपाईँलाई पनि कोभिडले छोएर तपाईँ प्रपर निको भइसक्नु भएको छ अहिले कुराकानी गर्ने क्रममा चाहिँ होइन। अनि त्यो बिचमा भएर 2-3 हप्ता चाहिँ आएन, त्यस कारणले कलेज नेपालको भिडियो किन आएन भनेर जुन शुभचिन्तकहरू चिन्तित हुनुहुन्थ्यो, जीवेश अस्वस्थ हुनुहुन्थ्यो, अहिले फाइनली उहाँ रिकभर भइसक्नु भएको छ र भर्खरै एउटा आएको छ क्यारे, अनि त्यो पनि ट्रेन्डिङमा छ क्या।
अस्ति आएको थियो एउटा। हजुर,
अनि चाहिँ मान्छेले ट्रेन्डिङ यो युट्युब भिडियो चाहिँ ट्रेन्डिङमा परोस् भनेर
लाखौँ रुपियाँ खर्च गर्छन्,
सकभर बोका नै काट्छन् होइन होइन।
लाखौँ रुपियाँ खर्च गर्छन्।
त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको के जादु छ कि जीवेशले बनाएको भिडियोहरू ट्रेन्डिङ नम्बर 1मा नआए पनि ट्रेन्डिङभित्र छिर्छ?
यस्तो हुन्छ, ट्रेनिङ भनेको चाहिँ त्यसमा सर्टेन टेक्निकल चिजहरू हुन्छ क्या, त्यो सायद धेरैजनालाई थाहा भइसकेको छ। ट्रेनिङमा पर्नुको लागि चाहिँ सर्टेन टेक्निकल चिजहरू चाहिँ मिट भएको हुनुपर्छ। जस्तै अब भ्युजको हिसाबले पनि, त्यस्तै अब रिटेन्सनहरू हुन्छ, अरू धेरै चिजहरू हुन्छ। मैले युट्युब यो अहिले भर्खरै चाहिँ सबै कुरा भन्न सक्दिनँ, किन भन्दाखेरि यसमा धेरै लिस्ट आउट गर्नुपर्ने हुन्छ। केही चिजहरू छ बेसिक मिड पोइन्ट भयो भने जसको पनि ट्रेनिङमा आउँछ, त्यो चाहिँ त्यही नै हो। त्यसमा धेरै धेरै त्यस्तो ठुलो कुरा केही पनि छैन। अर्को कुरा चाहिँ पर्सनली मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यदि युट्युब ट्रेन्डिङ नभइदिएको भए युट्युब अझै क्रिएटिभ पार्ट हुन्थ्यो क्या, युट्युब अझै क्रिएटिभ एउटा जङ्सन हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किनकि ट्रेन्डिङले गर्दाखेरि ट्रेन्डिङमा पार्ने भन्ने हिसाबले भोटबाजी गर्दै गर्दाखेरि चाहिँ मान्छेले भनौँ अहिले एउटा केही ट्रेन्डिङमा पऱ्यो भनेदेखि म त्यस्तै अर्को बनाउँछु भयो नि त। तर भ्युज मात्रै आउने, ट्रेन्डिङ चाहिँ नपर्ने हो, त्यो 1-2 नम्बरको त्यो भोटबाजी नहुने हो भनेदेखि चाहिँ अझै युट्युब अझै क्रिएटिभ ठाउँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। पर्सनली त्यस्तो लाग्छ मलाई चाहिँ।
ट्रेन्डिङमा पछि तपाईँ उत्साहित हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो अब अहिले रेगुलर बेसिस भएपछि मलाई चाहिँ खासै फरक पर्दैन। कतिवटा भिडियो आएको छैन नि त हाम्रो,
कति परे कति परे, अब त्यो सबै ट्रेन्डिङमा परेको खुसियाली त के मनाउनु,
होइन, खासै फरक पर्दैन मलाई चाहिँ। किनकि मलाई त्यो लाग्छ किनकि ट्रेनिङमा एकै नम्बरमा आएर ल एक हप्ता बस्यो, धेरैवटा अब त्यस्तो नलिउँ, नाम नलिउँ, तर पछिल्लो कुरामा तपाईँले म यहाँलाई क्वेसन सोध्न चाहन्छु, तपाईँ सन्तुष्ट हुनुहुन्छ भने वान नम्बर ट्रेनिङमा परेको सबै भिडियोबाट?
त्यो त अहिले त त्यो त
त्यो भिडियोहरूले कति ल एक नम्बरमा परेको नेपालको गएको भनौँ न, नाम ठ्याक्कै टाइम पिरियड पनि नभनौँ, एक नम्बरमा परेको हरेक भिडियोले के नेपालमा के योगदान दिएको छ? म यो क्वेसन यहाँलाई सोध्न चाहन्छु। जस्तै म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हरेक ट्रेनिङमा परेको वस्तु चाहिँ एकदमै राम्रो हुन्छ भन्ने त्यो आवश्यकता छैन क्या। त्यो कस्तो भन्दाखेरि त्यो चाहिँ त्यसले कुनै मान्य राखिरहेको छैन कि पछिल्लो कुरामा हेर्दै गर्दाखेरि चाहिँ I felt so. मैले अघि पनि भनेँ नि त, ट्रेनिङ नहुँदो त मान्छे अझै क्रिएटिभ भएर लाग्थ्यो होला। जस्तै भिडियो नहालेको लिरिकल भिडियो मात्रै पनि त एक दुईवटा अहिले गीत आइरहेको छ, एक दुईवटा कस्तो राम्रो छ। ट्रेनिङमा नआए पनि त त्यसले त एउटा नेपाली म्युजिकलाई एउटा नयाँ दिशा दिइरहेको छ नि त। म त्यो गीतको नाम पनि म भन्न चाहदिनँ, बट एक दुईवटा गाना लिरिकल भिडियोहरू अहिले पछिल्लो पटक चाहिँ एकदमै भाइरल भइरहेछ युट्युबमा। Those videos are sorry अडियोहरू चाहिँ जसको चाहिँ कुनै पनि भिडियो बनेको छैन, त्यो अडियो ट्रेनिङमा आएको छैन, but those audio are doing so well, यति राम्रो गरिरहेको छ। त्यो अडियोहरूले चाहिँ साँच्चीकै नै नेपाली म्युजिकलाई चाहिँ के नयाँ दिशा दिन सक्छ कि भन्ने चान्सेस देखिरहेको छ क्या। त्यो हो क्या क्रिएटिभिटी भने।
ओके। र जीवेशले युट्युबमा न्यू मिडियाको प्लेटफर्मबाट चाहिँ यहाँबाट पनि पपुलारिटी गेन गर्न सकिन्छ है भनेर चाहिँ एउटा उदाहरणीय व्यक्तित्व चाहिँ तपाईँ पनि हुनुभएको छ होइन। र जुन तपाईँले सक्सेस प्राप्त गर्नुभएको छ र विभिन्न म्युजिक भिडियोहरूमा छाइरहनु भएको छ, विभिन्न कमर्सियलहरूमा तपाईँ हुनुहुन्छ होइन। यहाँसम्मको यात्रा छ नि जीवेशलाई ठ्याक्कै म सुरु अब एकदम कम अन्तर्वार्ता दिनुहुन्छ तपाईँले, मलाई सोध्न मन लागेको चाहिँ सुरुमा कलेज नेपालको भिडियो सुरु गरेको सुरुवाती दिनलाई अलिकति सम्झिनु न, कसरी सम्झिनुहुन्छ?
It was disaster, it was total disaster. किन भन्दाखेरि मैले अघि पनि भनेँ, मलाई जहिले पनि I never thought कि म कुनै पनि क्यामेरा अगाडि आएर यसरी एक्टिङ गर्छु, काम गर्छु भनेर। यो अल अफ सडन भएको कुरा हो यो।
समयले बनाएपछि त्यो आफै बन्दै जान्छ।
भन्दै जाँदो रहेछ यो लिटरली। जो मलाई चाहिँ now I felt so अलिक क्यामेरा सामेरा छ हाम्रो यहाँनिर, मलाई लाग्दैन यहाँ क्यामेरा अगाडि बसिरहेको छ कि, मलाई एकदम यो इजी फिल हुन्छ अहिले चाहिँ। पहिला सुरु सुरुमा चाहिँ कन्सियस भएको थियो, बट एउटा कुरा के भन्दाखेरि क्यामेरामा मैले एक्टिङ नगरे पनि रेडियोमा चाहिँ मैले ब्याक स्टेजमा बसेर धेरैवटा रेडियो नाटकहरू गरेको थिएँ पहिला, झन्डै झन्डै 2 वर्ष, 2.5 वर्ष मैले त्यसमा। हाम्रो रेडियो नाटक कस्तो हुन्थ्यो भन्दाखेरि एकदमै टिपिकल गाउँको त्यो आमा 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 म भात खान्छु यस्तो होइन कि एकदमै पुरै ड्रामेटिक, म तिमीलाई माया गर्छु, सुन न अनि हामी आज यस्तो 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 सपना र बुढी यस्तै काइन्ड हुन्छ नि, पुरा डायलग बोलेर, यस्तो खालि डायलग बोलेर नि हामीले ड्रामा गर्थ्यौँ।
त्यसमा त्यो ड्रामा गर्दै गर्दाखेरि हामी फुल एक्सप्रेसन दिएर पुरा भावका साथ त्यसरी ड्रामा चाहिँ पेस गर्थ्यौँ। मसँगै प्रतीक्षा मेरो साथी थियो, पोखरामा हो, तुलमान अनि निशा भन्ने हाम्रो साथी, चारजना ग्याङ भएर चाहिँ एउटा कथा यस्तो पनि भन्ने हाम्रो पोखराको त्यो बिग एफएममा चाहिँ त्यस्तो खाले ड्रामा क्रिएट गर्थ्यौँ हामीले। र त्यो ड्रामा बनाउँदै गर्दाखेरि चाहिँ हामीले हरेक हप्ता नयाँ नयाँ स्टोरिजहरू पोर्ट्रे गर्थ्यौँ क्या। त्यसको अनि ओभरअल म्याक्सिमम् काम चाहिँ म गर्थेँ, जस्तै एडिट गर्ने, ड्रामाको स्टोरी त हामी चारजना बसेर मिलाएर गर्थ्यौँ। अनि एडिट सबभन्दा एकदमै च्यालेन्जिङ पार्ट भनेको चाहिँ एडिटको पार्टहरू हुन्थ्यो। एडिट गर्ने, त्यसलाई अनि प्रेजेन्टेसन। अब जस्तै फर इक्जाम्पल रेडियोमा चाहिँ ल प्रभात लामा चाहिँ मेरो नजिक आइरहेछ, कसरी सो गर्ने त, खुट्टाको स्टेप्सहरू हुन्छ। अनि त्यसपछि एकदमै अब इमोसनल फिल भइरहेछ, कसरी सो गर्ने त, म्युजिकहरू भरेर हुन्छ। अनि यी चिजहरू चाहिँ रेडियोमा धेरै च्यालेन्जिङ हुँदो रहेछ रेडियोमा चाहिँ, धेरै लिमिटेसन्स हुन्छ रेडियोमा चाहिँ।
लिमिटेसन पनि हुन्छ।
अझै अब सबै चिज चाहिँ आवाजबाटै सो गर्दाखेरि चाहिँ त्यो अझै च्यालेन्जिङ हुँदो रहेछ। त्यो मैले 1.5 वर्ष गरेँ क्या झन्डै झन्डै। अहिले पनि मसँग युट्युबमा सरी हाम्रो मसँग ब्याकअप छ त्यसको केही पार्ट्सहरू, केही चाहिँ मेरो धेरैजना साथीहरूसँग ब्याकअप छ। अनि त्यो गर्दै गर्दाखेरि त्यही बेलादेखि नै मलाई चाहिँ त्यो स्टोरी मेकिङमा चाहिँ त्यहीँबाट जग बसेको म भन्छु। हामीभन्दा अग्रज दाजुहरू हुनुहुन्थ्यो, अब आशिष श्रेष्ठ अहिले पनि हुन्छ पोखरामा, उहाँ विभिन्न रेडियोमा काम गरिसक्नु भएको। पहिला उहाँले चाहिँ गर्नुहुन्थ्यो अब एउटै स्टेसनमा हुँदाखेरि, पछि उहाँले छोडेर गइसकेपछि हामीले चाहिँ उहाँले जे जति अलिअलि सिकाउनु भएको थियो त्यसलाई सुन्यौँ। त्यसपछि मैले चाहिँ त्यो बेलामा युट्युबहरू आइसकेको थियो, अनि युट्युबमा भिडियोजहरू हेरेर फिल्महरू म सानैदेखि एकदम मुभिजहरू हेर्थेँ, त्यही मुभीहरूको नै मलाई त्यो फिल, म यस्तो भिडियो बनाउँछु, यस्तो म अडियो बनाउँछु, यस्तो खाले सरी यस्तो ड्रामा बनाउँछु, यस्तो ड्रामा बनाउँछु, पुरै फिल्मी हुन्थ्यो क्या। त्यस्तो म्युजिक हुन्थ्यो, पुरा नाटक हुन्थ्यो होइन, टिपिकल ड्रामा त्यो हुँदैन थियो। त्यही थिम 1.5 वर्ष मैले त्यो गर्दै गर्दाखेरि त्यही आइडियाजहरूले गर्दा नै मैले चाहिँ अहिले आएर चाहिँ भिडियोहरू बनाउन सजिलो भएको जस्तो लाग्छ मलाई चाहिँ। किनकि अस्ति पनि सुटिङ के थियो भन्दाखेरि 48 आवर्ससम्म सुटिङ थियो मेरो नन स्टप। त्यसपछि अब बिहान राति 2 बजे आएँ, मेकअप पखाले सुतेँ, बिहान उठेँ, अब अलार्म 6 बजे लगाएको, कतिखेर सपनामा उठेर अलार्म पनि मारिसकेको रहेछ थाहा छैन होइन। अनि उठ्दाखेरि त 8 बजिसकेको रहेछ क्या। दाइ सुटिङमा जाने होइन, ल मलाई स्क्रिप्ट पठाउनु भन्छ हाम्रो अफिसको भाइले चाहिँ, राम भाइले। स्क्रिप्ट लेखेकै छैन, स्क्रिप्ट के हो। अनि फोन गरेर 10 बजे अरे सबैलाई आउने भन्ने फिक्स गर्नु, म स्क्रिप्ट लेख्छु भने 2 घन्टामा चाहिँ भेटेर स्क्रिप्ट लेखेँ। अस्ति चाहिँ जुन भिडियो ट्रेन्डिङमा आएको छ त्यो 2 घन्टामा लेखेको स्क्रिप्ट, जब कुनै पनि प्लानिङ थिएन, अन the spot नै मैले चाहिँ यही मोबाइलमा टाइप गरेँ सबै त्यो। त्यसरी चाहिँ it goes on very simultaneous way, simultaneously गइरहेको हुन्छ त्यो चाहिँ।
आजकलको लभ भन्ने यस्तो ब्रान्ड भइदियो होइन, ब्रान्ड बनाउन सुरुवाती समयको चाहिँ तपाईँका सदस्यहरूलाई कतिको मिस गर्नुहुन्छ अहिले चाहिँ?
मिस भन्दा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ it's a ongoing process, अनि सबैजनाले आफ्नो ठाउँमा राम्रो काम गरिराख्नु भएको छ। सो कामै नगरेर कहीँ थन्केर बसिरहेको भए मिस हुन्थ्यो होला, मैले फेरि उहाँलाई बोलाउँथेँ होला। अनि तर उहाँहरू एकदमै राम्रो काम गरिराख्नु भएको छ, that's why म मिस चाहिँ कसैलाई पनि गर्दिनँ, because they are doing very well, they are doing very good. So in the same industry, that's why I have lots of blessing.
भनेपछि राम्रो भइरहेछ, राम्रो भएको मान्छेहरूको त प्रगति देखिरहनु भएको छ, त्यस कारण।
Yeah, that's why किन अब मिस गर्नु पऱ्यो र अल छाइराख्नु भएको छ भिडियोहरूमा होइन। So I think they are doing very well, so I do not miss that.
एउटा कुरा जोड्नु मन लाग्यो कि मलाई, जस्तै कि कलेज नेपालमा अलिकति बिचमा अलिकति अघि कन्ट्रोभर्सी कुरा गरिहाल्नुभयो होइन, कन्ट्रोभर्सियल कुरा पनि आयो, अप्स एन्ड डाउन भयो। अनि जुन टिमबाट कन्चन र युगज्योती जानुभएको थियो, फेरि उहाँहरू आउनुभएछ क्या, अनि बधाई छ यसको लागि होइन।
ल,
अनि किनभने टिममा त्यो आउँदाखेरि अलिकति उज्यालो पनि भयो क्या होइन, अलिकति भयो। तर उहाँहरूसँग चाहिँ अलिकति विवाद थियो, फेरि उहाँहरू फर्किनु भएछ। कसरी अलिकति यो धेरै दर्शकहरूको सोधाइ पनि छ होला सायद, कसरी मिल्यो, कसरी पोसिबल भयो?
उहाँहरूको के भएको थियो भन्दाखेरि चाहिँ अलिकति पुरानो त उसमा जानुपर्ने हुन्छ। जस्तो कि उहाँले इन्टरभ्यू दिनुभएको पर्सिपल्टबाट नै उहाँले मेसेज फोनहरू गर्न थाल्नु भएको थियो।
ए
मलाई फोन गर्नुभएको थियो लस्कारे उहाँहरूले, मैले उठाइनँ त्यो बेलामा। अलिकति त्यो बेला मलाई चाहिँ अलिकति I was not in very good mood, definitely पनि यहाँलाई थाहा छ, अलिकति डिस्टर्ब मुडमा थिएँ। अफिसमा कल गर्नुभएको रहेछ, त्यसपछि मेरो चिनजानको दिजुहरूलाई कल गर्नुभएको रहेछ, कुरा मिलाइदिनुहोस्, बरु यसलाई प्र्याङ्क भनिदिउँ, हामी चाहिँ अलिकति यो अप्ठ्यारो चिजमा हामी फस्यौँ जस्तो लाग्यो हामीलाई चाहिँ भनेर उहाँले थर्ड डेबाट नै उहाँले कल गर्नु सुरु गर्नुभएको थियो। यो चाहिँ मसँग फोन
ओहो, भनेपछि उहाँले रियलाइज रियलाइज गर्नुभयो।
यो फोनमा मेरो मेसेज पनि छ अहिले पनि स्टिल।
ए ए
त्यो भएको हुनाले चाहिँ यो लङ प्रोसेस थियो, उहाँहरू फर्किनु पनि एकैचोटि बटन थिचेर उहाँहरू आउनु भएको होइन। लङ उहाँको रियलाइजेसन पनि एकदमै लङ प्रोसेसमा थियो। जस्तै 3, 4, 5 महिना त उहाँहरू ग्यापमा अन्त्यतिर गएर काम पनि गर्नुभयो नि त। उहाँको रियलाइजेसन त्यही बेलादेखि नै थियो, फोन गर्ने। मलाई त्यसपछि उहाँले कहिले फोन गर्नु भएन, मैले पनि गरिनँ। तर मेरो नजिकका मेरो अफिसकै मेम्बर्सहरूसँग चाहिँ उहाँहरू कन्टिन्युस कुराहरू चाहिँ भइरहेको हुँदो रहेछ। उहाँले मलाई भनिराख्नुहुन्थ्यो। अनि मेन भनेको गल्ती सबैबाट हुन्छ, प्रब्लम्सहरू सबै टिममा आउँछ नै। अनि उहाँहरू सँगै जोडेर त्यत्रो वर्ष काम गरिसकेपछि certain type of attachment definitely पनि भइहाल्छ। बिचमा उहाँले आफ्नो एउटा इन्टरभ्यू पनि दिनुभएको थियो, दुवैजनाले सँगै दिनुभएको थियो। उहाँले स्वीकार्नु भएको छ हामीले गल्ती गऱ्यौँ भनेर। सो अनि कसैले गल्ती स्वीकारेर यहाँ प्रब्लम भएको भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ डेफिनेटली त्यो त अब सँगै काम गरेको आउनुहोस् त मैले भन्नै पर्ने हुन्छ। त्यही पनि पहिल्यैदेखि उहाँले भन्दै हुनुहुन्थ्यो होइन। So it's not a new thing for us. दर्शकको लागि चाहिँ कसरी अचानक भयो, कसरी भयो उहाँले क्वेसन सोध्नुहुन्छ, तर एक दिनमा भएको होइन। मैले अघि पनि भनेँ, म फेरि रिपिट गर्न चाहन्छु, उहाँले इन्टरभ्यू दिएको तेस्रो दिनबाट नै उहाँले फोन गर्न सुरु गर्नुभएको थियो।
हो, भनेपछि गल्ती गर्यो भन्ने एउटा किसिमको,
अनि हामी फस्यौँ पनि उहाँले त्यही बेला भन्नुभएको थियो, हामी फस्यौँ प्लिज यो कुरामा हामी फस्यौँ, हामी चाहिँ यसरी फस्न चाहँदैन थियौँ, कसरी हामी फस्यौँ, हाम्रो गल्ती भयो भन्ने उहाँहरूको कुरा थियो क्या।
भनेपछि कसैले फसाएको भन्ने आशयको थियो उहाँको।
यो त अस्ति नै उहाँले इन्टरभ्यूमा भनिसक्नु भएको छ, यसमा धेरै कुराकानी नगरौँ। बट उहाँले किन भन्दाखेरि जस्तो कि मलाई तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन कि उहाँहरू हाम्रो टिमबाट बाहिर गइसकेपछि के के भयो भनेर।
ए मलाई थाहा।
थाहा छ त यहाँलाई थाहा छ त? मलाई पनि थाहा छैन। मलाई थाहा भयो थाहा भने म भन्दिनँ, किन भन्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ बाहिर नआएकै राम्रो होइन। तर उहाँको रियलाइजेसन चाहिँ लङ समयदेखि थियो र that's why मैले फेरि आउनुहोस् त नि, ठिकै छ भन्ने कुरा गर्ने भयो। मैले इन्टरभ्यूको लास्टमा पनि त काम गर्न चाहन्छु, स्वागत छ मैले भनेको थिएँ नि त्यो बेलामा पनि।
अवेटेड चाहिँ के छ भने नि, खुसी भयो परिवारमा जे पनि सदस्य फर्किनु भयो, कलेज नेपाल एउटा फ्यामिलीमा राम्रै छ, खुसी लागेको कुरा हामी सबै दर्शकहरूलाई।
हजुर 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 हजुर।
त्यो सँगसँगै रियासा पनि फर्के हुन्थ्यो भन्ने कुराहरू चाहिँ छ क्या
कसले भने चाहिँ
दर्शकहरूको चाहना होइन, जीवेश र रियासालाई फेरि पनि सँगै होइन भन्ने कुरामा के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ?
यो बारेमा के भन्न चाहदिनँ,
यो बारेमा केही भन्न चाहनुहुन्न? भनेपछि दर्शकहरूले त्यो अपेक्षा राख्नुभयो भने अलि यो अझै कम्प्लिट हुने तत्काल हुने सम्भावना छैन।
यो बारेमा म कमेन्टै गर्न चाहदिनँ।
एनिवे, त्यो आजकलको लभ भन्ने चाहिँ नाम चाहिँ कसरी जुड्यो?
नाम त यस्तो, नाम कस्तो भन्दाखेरि चाहिँ स्टार्टिङ फेजमा चाहिँ बसेर छलफलले नै जोडेको थियो नाम चाहिँ, ट्याक्क टिपेर ल्याएर कसरी राखे पनि होइन। अनि स्टोरी पनि छलफलले भएको सबै थियो, ए मैले दिएको त्यसले दिएको भन्दा पनि त्यो चाहिँ सल्लाहले नै भएको। अनि त्यो चाहिँ कुरा थियो, त्यो खास त्यस्तो फरक त्यस्तो आइडिया के पनि होइन।
ओके, र अहिलेको जीवेश सिंह गुरुङ बन्नको लागि आफ्नो मेहनत मान्नुहुन्छ अथवा अरू केहीलाई तपाईँ भन्नुहुन्छ?
अरू के भन्नु, luck?
Luck।
I don't think I'm lucky. Lucky भइदिएको भए त सायद योभन्दा पहिला नै म क्लिक डाउन भइसकेको हुन्थ्यो होला। Because मान्छेले देख्दैन कि यसले भित्रपट्टि कति स्ट्रगल गरिरहेको छ भनेर। स्ट्रगल भनेको केलाई भन्छ भन्ने कुरालाई चाहिँ मैले कसरी डिफाइन गरौँ, I don't know how to say it. अब स्ट्रगल भनेको त्यही हो कि जति प्रब्लम्सहरू तपाईँको लाइफमा आउँछ त्योसँग फाइट खेलेर तपाईँ जित्नु क्या, त्यही स्ट्रगल भनेको। जब तपाईँको लाइफमा आएको प्रब्लम्सहरू चाहिँ तपाईँ हार्नुहुन्छ नि, तब त्यो बेलामा तपाईँ फेल्ड हुनुहुन्छ क्या। तबसम्म तपाईँ चाहिँ फेल्ड हुनुहुन्न, तब जबसम्म तपाईँले चाहिँ ट्राई गरिराख्नुहुन्छ। सायद यो धेरै ठाउँमा प्रपोज पनि युज के भन्छ अरे यो टुक्का पनि युज भएको होला। मैले आफूलाई एप्लाई गरेर त्यही नै हो। Because whenever I started doing this music video, sorry यो हाम्रो भिडियोजहरू, कमेन्ट पनि आउँथ्यो तल, अहिले पनि स्टिल आउँछ, ए केटा राम्रो छ नि, यो सो हिट गर्नु छ भनेदेखि चाहिँ यो केटालाई निकाल्दे, यसको अनुहार हेर्न, अनुहार यसको थोपडा हेर्न, यस्तो कमेन्ट त कति आउँथ्यो कति आउँथ्यो। अहिले पनि I don't think I look so handsome and dashing म देख्दिनँ, but I'm doing my work. So कति कुरा त मेकअपले नै ओभरल्याप गर्छ होइन, कति कुरा ड्रेसअपहरू होला, कति कुरा चाहिँ अब नेचुरली बर्थ के आँखा नाक मुख मिलेको हुनुपर्छ होला।
तपाईँले ठ्याक्कै कमेन्टको कुरा गरिहाल्नुभयो, त्यो कमेन्टमा सुरुवाती समयमा अझ बढी नै त्यो के भन्छ भने एक्सेप्ट गरिसक्नु भएको हुँदैन नि दर्शकहरूले होइन, अनि तेरो एक्टिङ हेर्न, तेरो एक्टिङ हेर, थोप्रा हेर्न भन्ने जस्तो टाइपको कुराहरू आउँदाखेरि चाहिँ एउटा आर्टिस्टलाई, एउटा क्रिएटिभमा लागेको मान्छेलाई चाहिँ कतिको त्यो डिमोटिभ हुन्छ।
अनि यस्तो डिमोरलाइज।
हुँदैन। कस्तो म के भन्छु भन्दाखेरि मिडियामा आउनु भनेको चाहिँ मन एकदमै बाघको जस्तो लिएर आउनुपर्छ अरे क्या, ठुलो मन हुनुपर्छ, बाघको जस्तो एकदमै छाती लिएर आउनुपर्छ अरे क्या, लायन हार्ट हुनुपर्छ अरे क्या, सिंहको जस्तो छाती हुनुपर्छ अरे।
लाइन हट।
किन भन्दाखेरि यो फिल्ड भनेको नि तपाईँलाई लाखौँजनाले जज गर्ने ठाउँ हो क्या। तपाईँलाई मन परेको कुरा तपाईँको छोरीलाई मन नपर्न सक्छ, तपाईँलाई मन परेको कुरा तपाईँको आमालाई मन नपर्न सक्छ, तपाईँको श्रीमतीलाई मन नपर्न सक्छ। एउटै कुरालाई एउटै परिवारमा त कति डिभाइड, एउटा टेलिभिजन हेर्दा त कसैले स्पोर्ट्स हेर्छ, कसैले के हेरेर आउँछ, लाखौँजनालाई अप्रिसिएसन पाउनु भनेको it's very difficult task. अनि तपाईँले हरेक कसैलाई चाहिँ एकदमै मक्ख पार्न सक्नुहुन्न क्या, मक्ख पार्न सक्नु हुँदै हुन्न क्या तपाईँले कसैलाई पनि।
मैले भन्नु खोजेको चाहिँ
त्यही भयो, म जोड्दैछु, त्यही भएको हुनाले चाहिँ कसैले मलाई गाली गर्छ भनेदेखि चाहिँ हेर्छु म, त्यो गाली पढ्छु पनि मजाले, म सब गाली पढ्छु हेर्छु। अनि त्यसपछि म लिनुपर्ने गाली लिन्छु, लिनु नपर्ने गाली लिन्न, why to take those गाली। अनि रेडियोमा मैले त्यत्रो 15-16 वर्ष काम गर्दै गर्दा मलाई त्यही बेलामा एकदमै फिल भइसकेको थियो। त्यही बेलामा नि मलाई यो जस्तै अब कसैले गाली गर्छ, how to handle this kind of situation भन्ने कुरा मैले त्यही बेला सिकेको क्या। यो लङ प्रोसेस छ क्या यसको चाहिँ। तपाईँले भिडियो कुरा सोध्नुभयो, मलाई चाहिँ 2062मा सोध्नु भयो भने मलाई त्यही बेला फिल हुन्थ्यो बरु हो। त्यो बेलामा कसैले मलाई गाली गर्दा चाहिँ कस्तो गाली गर्यो यार सरले मलाई, कस्तो नराम्रो कमेन्ट आयो आज यार रेडियोमा, त्यो बेला चाहिँ फिल हुन्थ्यो। त्यो बेला म एकदम यङ, पछि भर्खरको टिनेजमा एकदम बच्चा पनि थिएँ। त्यसपछि त्यो पिरियडबाट आउँदै गर्दा जुन भर्खरै रेडियो भिडियोमा जुन मैले स्टार्टिङ फेजमा त्यो मैले त्यो गालीहरू हेरेँ नि, खासै मलाई पिन्च भएन, किनकि त्यो मलाई त्यो नर्मल कुरा थियो क्या मेरो लागि चाहिँ। म अर्को कुरा पनि थपिदिन्छु, जब त्यो कन्ट्रोभर्सी भएको थियो, यस 2 बजीसम्म म सुतिनँ होला, सुतिनँ म। गालीहरू सबै मैले 4-5 हजार गाली पनि हेरेँ, तर त्यो गालीले मलाई इफेक्ट चाहिँ पारेको थिएन कि म नम चाहिँ भएको थिएँ, म स्तब्ध चाहिँ भएको थिएँ, तर त्यो गालीले मेरो मुटु छेडेर मलाई चाहिँ एकदमै बाबियल बनाएर म मरेँ, म बेहोस भएँ, म अब सकेँ भन्ने त्यो चाहिँ मलाई पार्न सकेको थिएन, किनकि त्यो चिजहरू मेरो लागि चाहिँ नर्मल थियो क्या। I took those thing as a very normal thing. र म त्यो बिचमा म प्लानिङ गरिरहेको थिएँ कि अब मैले यसको रिप्लाई कसरी गर्ने, को कोलाई बोलाउने, आफ्नो कुराहरू कसरी राख्ने, म त्यो प्लानिङमा थियो क्या। जब भुइँचालो आएको थियो 2072मा, 7 तला माथि थिएँ म। त्यसपछि अनि भुइँचालो आयो, आउँदै गर्दाखेरि सबैजना बचाओ बचाओ भन्नु थाल्यो होइन। अनि त्यो बेला पनि म नम भएको थिएँ क्या, तर मेरो मनमा मेरो दिमाग के चलिरहेको थियो भन्दाखेरि म यो घरबाट कसरी निस्कौँ, 7 तलाबाट म तल झरेँ क्या। म तल झर्दै गर्दा पनि भुइँचालो स्टिल कन्टिन्यू थियो, माथि मान्छे चिच्याइ नै रहेको थियो, तर म मुनि झरिसकेको थिएँ कि त्यो बेलासम्म चाहिँ भुइँचालो आउँदै गर्दाखेरि पनि। जहिले पनि मलाई त्यो जब प्रब्लम्सहरू एकदम ठुलो बडाङ बुडुङ हुन्छ नि, सो मलाई चाहिँ अचम्म खै अब यो के हो थाहा छैन, गड गिफ्ट हो कि I don't know, but त्यो बेलामा म एकदमै बोली चाहिँ मेरो केही पनि नआउँदो रहेछ होइन, चुपचाप हुन्छ, तर मेरो दिमाग चलिरहेको हुन्छ म यहाँबाट कसरी निस्कौँ। सो सेम थिङ, सो गाली साली आयो भनेदेखि चाहिँ हेर्छु, अब त ह्यान्डसम छैन त, छैन त, what to do, छैन त यार के गरौँ त यार होइन, म अब गएर अब ल ठिक छ, छैन त के गरौँ त, राम्रो ड्रेसअप गर्छु, ल मेकअप राम्रो लाउँछु, ओके सक्छु सक्छु, राम्रो छैन गरौँ, ए ओके गो अन, ठिक छ, या
तर जीवेशलाई जे हुनुहुन्छ त्यसैमा एक्सेप्ट गर्नु भएको छ दर्शकहरूले।
या हो, त्यो खुसी लाग्छ।
र
कुरा थियो।
कतिवटा जति कमर्सियल गर्नुभयो तपाईँले?
कमर्सियल मैले धेरै गरेको छैन, मैले एउटा चाहिँ 1.5 वर्ष अगाडि जति हाम्रो स्प्राइटको गरेको थिएँ, त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा ब्रान्ड गर्न पाएको मौका पाएको थिएँ, त्यो चाहिँ अनमोल केसीज्यूसँग गर्न पाएको थिएँ।
स्प्राइट इन्टरनेसनल ब्रान्ड, त्यो पनि अनमोल केसी, त्यो सक्सेस हो नि होइन? युट्युबमा भिडियो निर्माण गरेर आफ्नो क्रिएटिभिटी प्रयोग गरेर अहिले नेपालको सबैभन्दा चर्चित सेलिब्रेटी सँगसँगै होइन जीवेशलाई पनि त्यो दाँजोमा राखेर अनि कमर्सियल बन्नु भनेको चाहिँ यहाँबाट पनि गर्न सकिन्छ है, पोसिबिलिटी छ, युट्युबबाट पनि सकिन्छ है भन्ने चाहिँ पोसिबिलिटी देख्यो नि त होइन?
त्यो त अभियसली छ नि, जति अब अहिले हाम्रो आइराख्नु भएको छ कलाकारहरू म्याक्सिमम् अहिले हेर्नुभएको छ भने टिकटकमा हेरौँ न, अहिले टिकटकबाटै आउनुभएको कलाकारहरू कति फेमस हुनुहुन्छ, उहाँले कति धेरै काम पाउनु भएको छ। कमर्सियल चाहिँ मैले एउटा मात्रै गरेँ, तर त्यसपछि चाहिँ मैले अरू कामहरू धेरै गरेँ, जस्तै म्युजिक भिडियोहरू।
म्युजिक भिडियो कति पुग्यो?
खै होला 25वटा जति भयो होला। म बिचमा यो बिचको यो एक महिनामा त यति धेरै गरेँ कि जब कि भिडियोहरू खासै मेरो रिलिज पनि भएको छैन क्या,
अब आउनेवाला छ।
आउनेवाला छ, धेरै गरेँ धेरै, 25-23वटा भएको रहेछ, 25 होइन 23वटा भएको, दुईवटा चाहिँ अब एउटा शनिबार छ, एउटा चाहिँ त्यो जोड्यो भने 24 हुन्छ।
अनि
अर्को हप्ताको लागि लाइनअप छ फेरि।
तपाईँले चाहिँ आफ्नै गीत पनि गाउनुहुन्छ नि, म तपाईँको एकदम मन परेको गीत चाहिँ मिनरल वाटर हो। मिनरल वाटर भन्छै भन्दै खान्छौ क्वार्टर, गाउन।
मिनरल वाटर म त खान्न क्वार्टर, मिनरल वाटर म त खन्ना क्वार्टर, तिम्रो लागि सुहाउने मै हुँ बेटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर।
सङ्गीत साधना गर्नुभएको कति भयो?
62बाटै हो।
62बाटै।
यो गीत चाहिँ यति हाई छैन, लोबाट छ। मिनरल वाटर म त खन्ना क्वार्टर, मिनरल वाटर म त खन्ना क्वार्टर, तिम्रो लागि सुहाउने मै हुँ बेटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर। म चाहिँ धेरै अक्टिभमा गाउँछु, खास रियल अक्टिभ चाहिँ यो जस्तो लाग्छ मैले। एक्ज्याक्ट स्केल चाहिँ बिर्सेँ अहिले। चर्को नि गाउँछु, लो नि गाउँछु।
त्यो एउटा त्यो केटी जिस्काउने गीत थियो नि, त्यो हावा तलै भाइरल भयो भन्नुहुन्छ कि त्यसलाई त्यसमा केही इफोर्ट पनि छ?
त्यो पनि भाइरल। इफोर्ट भन्दा नि कस्तो अनएक्सपेक्टेड गाना हो कि त्यो चाहिँ। मैले यही मोबाइलमा रेकर्ड गरेको त्यो गाना होइन। अनि त्यसपछि गाना खास मैले एउटा गाना बनाउँछु भने एकदमै रोमान्टिक गाना सोचिरहेको थिएँ। रोमान्टिक गाना बन्यो पनि, ह्यात यो गाना त अलिक मजा आएन यार भनेर त्यसपछि त्यसलाई त्यसरी ट्विस्ट एन्ड टर्न गरेँ। भिडियो बनाएको झन्डै 3-4 महिनापछि मात्रै त्यो भिडियो हालेको। मलाई भिडियो हाल्नै मनै थिएन। अनि गीत पनि धेरै लङ प्रोसेसपछि हालेर बनाएको त्यो गाना चाहिँ। It was very unexpected project साँच्चै। अनि it went so well. अनि मलाई चाहिँ खुसी लाग्छ, एउटै भिडियोले चाहिँ 80,000 सब्सक्राइबर त हान्यो, एउटै भिडियोले मात्रै 80,000।
तपाईँ त्यो जादु, तपाईँ त त्यो युट्युबमा जादु नै राख्नुहुन्छ जस्तो लाग्छ मलाई।
जादु होइन, मलाई के लाग्छ
अनि जुन गीत गाए पनि त्यो जुन जे गरे पनि, जुन प्रोजेक्ट हाले पनि जीवेशमा त्यति धेरै माया, त्यति धेरै दर्शकहरू आउनु भनेको चाहिँ not a joke नै त।
होइन, नगाएको पनि छ नि त। अस्ति दसैँ गीत त गएकै छैन नि त, 10,000 पनि त भ्युज भएको छैन नि त त्यसमा। जब कि त्यो गाना मलाई लाग्छ राम्रो गाएको थियो मैले, त्यसमा अब नजानु पनि त सक्छ नि त। त्यस्तो केही पनि छैन। There is no any magic in your work in YouTube. If you are different, if you are creative, अनि इफ अर्को भनेको चाहिँ कन्टिन्युटी। सबभन्दा ठुलो सिक्रेट भनेको युट्युबमा चल्नको लागि कन्टिन्युटी हो सबभन्दा, कन्टिन्युटी अनि हार्डवर्क। त्यो जब दुइटाको मर्ज हुने नि तपाईँ जेसुकै गर्नुहोस् त तपाईँले चाहिँ सक्नुहुन्न। होइन भनेदेखि चाहिँ कि त खतरा एउटा गीत निकाल्नु पऱ्यो होइन, त्यो गीत निकाल्नु पनि सजिलो छैन नि त, लिरिक्स लेख्नु पऱ्यो, क्रिएटिभ हुनु पऱ्यो, एकदमै क्रिएटिभ तरिकाले तपाईँले त्यसलाई प्रेजेन्ट गर्न सक्नु पऱ्यो। अनि त्यसको धुन, सरी त्यसको मेलोडी राम्रो हुनु पऱ्यो, कम्पोजिसन राम्रो हुनु पऱ्यो। त्यसमा धेरै मिहिनेत हुन्छ नि त, एउटा गीत पनि यत्तिकै बन्दैन नि त। अनि ल गिटारमा बजाएर गाएको भन्यो भने पनि त्यो त एउटा इमोसन पोर्ट्रे गर्ने हो नि त सिङ्गरले। कति गानाहरू अलि अकुस्टिक पनि हिट भइरहेछ, तर त्यो गाना गर्दै गर्दा पनि त उसले उहाँले त सोच्नु सक्नु पऱ्यो नि त। त्यो धेरै कुराले म्याटर गर्छ क्या, धेरै चिजहरू हुन्छ।
ओके ओके, जस्तै कि तपाईँलाई लाग्दैन कलाकारिताले चाहिँ तपाईँको सिङ्गिङलाई चाहिँ ओझेल पार्यो भनेर कहिलेकाहीँ लाग्छ?
लाग्दैन, लाग्दैन, किन भन्दाखेरि अलिकति फरक चाहिँ होला, बट कलाकारिताले गर्दा मेरो सिङ्गिङमा हेल्प भयो नि त, ए यसले गाएको भन्ने चाहिँ भयो झन्। अनि तर मिनरल वाटर मैले गाउने मौका पाएँ, त्यसलाई चाहिँ भीम विष्ट जो भाइ हुनुहुन्छ मेरो चाहिँ धेरै राम्रो म्युजिक पनि उहाँले गर्नुहुन्छ, कम्पोजर हो। I really want to thank him, एकदम thank you भन्न चाहन्छु, किनकि मलाई यस्तो राम्रो गीतमा चाहिँ गाउने मौका भीमले, त्यसपछि एलिनाको पनि यसमा चाहिँ धेरै राम्रो हात छ। एलिना अनि नाक्सी एन्टरटेनमेन्टलाई पनि thank you so much भन्न चाहन्छु, किनकि यो गीत गाउन चाहिँ मैले गाएँ, तर म्याक्सिममले एक्ट गरेको भन्छ रहेछ। यो मैले तपाईँले गाएको अरे त गाना भनेर सोधिरहन्छ मलाई, तर त्यो चाहिँ मलाई गाउँदा चाहिँ I feel so satisfied, किनकि अब अहिले 1.5 करोड पुगिसकेको छ त्यो गाना चाहिँ।
त्यो गीत असाध्यै मनपर्ने लिस्टमा पनि पर्छ कि त्यसमा चाहिँ के हो नि गीतको बोल भनेर त्यो छुच्चीपन छ नि, त्यो एलिना र समीक्षा होइन, उनीहरू हुनुहुन्छ।
हस्, हो।
अनि टक्क पानेर मिनरल वाटर अनि टक्क समातेर मिनरल वाटर भन्छ नि, त्यहाँबाट गीत सुरु हुँदा रमाइलो छ त्यो गीत।
एलिना र अनिसा बहिनी। अनि त्यो सबै टिमवर्क हो, त्यसमा भीम भाइको धेरै आइडिया छ, जस्तै म यस्तो यस्तो डायलगहरू भन्छु भनेर। अनि हामीले एकदमै सिम्पल मेकिङ गरेका थियौँ, त्यसको स्टोरी पनि भनिदिइहाल्छु म। सुटिङमा गयो, गाना साना रेडी भयो, त्यसपछि अन्त सुटिङमा गयो, सेटमा गयो, अनि त्यसपछि ल यसो यसो गरौँ यसो यसो गरौँ भन्ने कुरा भयो। एलिनाले मलाई त आउँदैन त, गर्ने त गर खुर्क्लाएर गर्ने भनिसकेपछि एलिना ल म एक्टिङ गर्छु भन्ने सुरुमा एक दुईवटा टेक दियो, पछि त she was so fine, मजाले डाइरेक्ट पनि बोल्न थाल्यो। अनि सुटिङ गर्दै गर्दाखेरि हामीले यतिकै भन्थ्यो, यो गीत खतरा भाइरल भएको रे गाना क्या, डेन्जर भएको रे क्या भन्ने पुरा त्यस्तो हामीले गफ गर्दै सुटिङ गरिरहेको थियौँ। अनि भीमले पनि, तर हामीले त्यस्तो एक्सपेक्ट चाहिँ गरेको थिएनौँ, गफ हान्दै खतरा भाइरल भएको रे भन्दै त्यो स्वाग हिसाबले हामीले भनिरहेको थियौँ।
तर जो म जहिले जुनै पनि प्रोजेक्टलाई डेन्जर भाइरल भएको अरे के भन्ने भनि नै रहन्छु।
आफै अनुमान गरेर
त्यो मेरो
त्यो लक्ष्मी बस्या जस्तो भयो।
जिस्काएर भन्ने त्यो मेरो बानी नै, हामी त्यो सेटमा झन् त्यसो भनिरहन्छ जुनै पनि गानालाई चाहिँ। अनि त्यो पनि रेगुलर त्यस्तो भनेर गरिरहेको थियौँ, बट त्यो क्लिक भयो अचानक, राम्रो भयो त्यो चाहिँ। लो सानो बजेटमा होइन, त्यो धेरै राम्रो भ्युज भएको।
जस्तै कि जीवेशले सुरुवात गर्दाखेरि चाहिँ तपाईँ यो भिडियोमा जुन कलाकारितालाई सुरु गर्दाखेरि तपाईँसँग कुन क्यामेरा थियो, कुन क्यामेराले तपाईँले खिच्नु भएको थियो?
क्याननको 70 हो, 70 हो क्याननको।
क्याननको 7Dले तपाईँले सुरु गर्नुभयो सानो प्रोजेक्टमा होइन?
लाइट्सहरू पनि थिएन।
होइन, सानो प्रोजेक्टमा गर्नुभयो होइन? त्यसले कति कमाएर दियो?
त्यस्तो क्यामेरा त 20वटा हुन्छ होला क्यानन होइन, 70। त्यसपछि सोनी किन्यौँ हामीले होइन, सोनी चाहिँ सोनीको क्यामेरा किन्यो। सोनी क्यामेरा चाहिँ धेरै, त्यो धेरै राम्रो छ, त्यसले म्युजिक भिडियो पनि खिच्न मिल्छ। त्यस्तो त धेरैवटा किनिसक्यो होला नि।
त्यो टेक्निकली हुन्छ नि, त्यो ह्युज ठुलो 8K के के क्यामेराले खिच्नुपर्ने, मुभी मेकिङ गर्ने त्यो हुन्छ नि, 4K क्यामेराहरू किनेर गर्नुपर्छ, मेकिङ गर्नुपर्छ भन्ने एउटा मानसिकता हुन्छ नि मानिसको।
I really don't believe on that. किन भन्दाखेरि हिजो अस्ति हामीले एउटा हाम्रो दाजुभाइ, हाम्रो के प्रडक्सन हाउस, हाम्रो सञ्चित दाई हुनुहुन्छ, सञ्चित श्रेष्ठ, साइलिन श्रेष्ठको बुवा, उहाँ धेरै राम्रो भिडियो बनाउनुहुन्छ। उहाँ प्लस हाम्रो अनि अर्को छेवाङ लामा, उहाँहरूको टिम चाहिँ एउटा भिडियो मेकिङको, उहाँहरूको भिडियो मेकिङ एकदमै सिम्पल छ क्या। अनि मलाई एकदमै अचम्म लाग्यो। त्यसपछि हाम्रो एकजना रूपेश थापा भन्ने एकजना साथी हुनुहुन्छ, जोसँग मैले एक दुईवटा काम पनि गरिसकेको छु। त्यस्तो तामझाम उहाँहरूको केही पनि हुँदैन, बट उहाँहरूको आउटपुट एकदमै एकदमै राम्रो छ। आउटपुट चाहिँ हरेक फ्रेमहरू सानो सोनीको क्यामेराले उहाँले खिच्नुहुन्छ होइन, ठुल्ठुलो उस पनि सेट पनि ठुलो हुँदैन प्लस अनि तर मेकिङ चाहिँ आउटपुट चाहिँ धेरै राम्रो हुन्छ। It's all एउटा टेक्निकल चिज हो जस्तो लाग्छ मलाई। त्यही चिजले कति काम निकाल्न सकिन्छ सकिँदैन भन्ने कुराहरू हुन्छ जस्तो लाग्छ मलाई। सो it doesn't matter तपाईँसँग कुन क्यामेरा छ भनेर, एटलिस्ट त्यो क्यामेराको क्वालिटी चाहिँ राम्रो हुनु पऱ्यो, कतिसम्म आउँछ त्यसको हुन्छ नि एटलिस्ट अब अहिले त 4K सोके भन्छ, हुन त झार्ने अब 1080मा नै हो, तर क्यामेराको पनि अब रेडले खिच्यो भने त्यसको एम्बियन्स पछाडि हुन्छ नि, त्यो चाहिँ फरक चाहिँ फरक आउँछ, त्यो सर्टेन चिजहरू चाहिँ फरक चाहिँ आउँछ। बट म मेरो विचारमा चाहिँ अब म धेरै जान्ने चाहिँ मलाई अब नभनिदिनु होला, बट मलाई चाहिँ के लाग्यो भन्दाखेरि सोनीले खिचेको सिम्पल सोनी क्यामेराले खिचेको भिडियोहरू पनि हामीले चाहिँ मेकिङ गरेका छौँ। मैले चाहिँ मेकिङ गरेको छैन कि म अरू राम्रो राम्रो खिच्ने दाजुहरूले खिचिदिनु भएको छ, एकदमै सिम्पल मेकिङमा, तर त्यो धेरै राम्रो छ क्या, त्यो पनि त्यो धेरै राम्रो छ क्या। नक्कली मोरी हाम्रो सञ्जय भण्डारीको गाना हो त्यो चाहिँ, त्यसमा मैले एक्ट गरेको थिएँ। त्यो क्यामेरा एकदमै you not believe, त्यो दिनमा चाहिँ हाम्रो सानो एउटा त्यो थर्मोकोल पनि थिएन। मलाई अचम्म लागिरहेको थियो कसरी यो भिडियो मेकिङ भइरहेको छ, म आफूलाई अचम्म लाग्यो। तर जब मैले उहाँको आउटपुट हेरेँ, नक्कली मोरी युट्युबमा छ अहिले पनि, गएर क्लिक गरेर हेर्नुभयो भनेदेखि चाहिँ एकदमै सिम्पल क्यामेराले अनि एकदमै हल्का त्यो लाइट डाइरेक्ट लाइभ लाइटमा खिचेको सबै त्यो क्वालिटी is so different कि कसैलाई पनि लाग्दैन कि त्यो त्यस्तो सिम्पल तरिकाले खिचेको भनेर।
भनेपछि सिम्पल तरिकाले नै यति धेरै पपुलारिटी गेन गर्नुभयो कि जीवेशको जस्तो पपुलारिटी होस् भनेर धेरैले डाहा गर्छन्, धेरैले आशा गर्छन्, धेरैले त्यो इच्छा पनि राख्दो होला होइन? तपाईँ यो मानेमा तपाईँ युथको धेरै आइडल हुनुहुन्छ र लभ आजकलका लभ हेरेर धेरै युथहरू पनि तपाईँका फ्यान हुनुभएको छ।
बट
विशेष गरी लभका कुराहरू त्यसमा हुन्छन्।
म फ्यान चाहिँ भन्दिनँ उहाँहरूलाई, किन भन्दाखेरि फ्यान भयो भने म त्यस्तो ठुलो स्टार पनि होइन होइन, फ्यान हुनुको लागि उहाँले एप्रिसिएट गरिदिनु भएको हामीले काम, हाम्रो कामलाई, हाम्रो भिडियोलाई चाहिँ।
म जाँदा जाँदै
सो म चाहिँ उहाँहरूलाई मेरो दाजुभाइ तथा दिदीबहिनीहरू आदरणीय, त्यसरी चाहिँ म दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू अनि मेरो प्यारो प्यारो भान्जा भान्जीहरू, प्यारो प्यारो भाइ बहिनीहरू भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
ए दिदीबहिनी पनि लानु भएको उहाँहरूलाई?
सानो सानो जो बाबु नानीहरू हुनुहुन्छ, छोराछोरीहरू जस्तो हुनुहुन्छ उहाँहरू। सो I felt म चाहिँ उहाँहरूले अब मलाई, उहाँले कसरी यहाँले फ्यान भन्ने वर्ड युज गर्नुभयो, उहाँले पनि युज गर्नुहुन्छ कतिपय। मलाई चाहिँ म उहाँलाई फ्यानको रूपमा कहिले पनि हेर्दिनँ, किन भन्दाखेरि I felt उहाँहरू मेरो एकदम नजिकको हुनुहुन्छ, किनकि उहाँहरूले गर्दा नि मैले अहिले जुन स्ट्याटस मेन्टेन गरेको छु, जहाँसम्म म आइपुगेको छु, जसरी यहाँसम्म इन्टरभ्यूहरू कन्डक्ट गरिरहेको छु, उहाँहरू नभइदिएको त म हुँदैन थियो नि त। सो म उहाँहरू एकदमै मेरो परिवारको एउटा हिस्सा जस्तो लाग्छ। That's why I felt म उहाँहरूलाई फ्यान हुन चाहदिनँ।
तपाईँ सिङ्गल कि मिङ्गल?
अब यो क्वेसन चाहिँ एकदमै तपाईँलाई के लाग्छ, what you say?
त्यो हुँदाखेरि त जस्तै कि तपाईँ म जहाँसम्म लाग्छ जीवेश अहिलेसम्म सिङ्गलै हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि तपाईँको आकर्षणको केन्द्रमा पनि तपाईँ रहनुहुन्छ होला होइन? माया प्रेमका प्रस्तावहरू पनि आउँदो होला होइन? त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ तपाईँले, जुन फ्यानको माया होइन, उहाँले त्यो मायालाई पनि ओभर उहाँहरू त्योबाट क्रस भएर चाहिँ लभ गर्ने भन्ने कुरामा आउनुहुन्छ होला नि।
यस्तो हुन्छ, म खासै धेरै बोल्दै बोल्दिनँ, कस्तो अब आफ्नो काम मात्रै हेर्ने हो।
त्यसो नबोल्दाखेरि चाहिँ जीवेश कस्तो नबोल्ने रहेछ, भाउ खोज्ने होला भन्ने।
अनि त्यस्तो होइन, सुटिङ सेटमा गइसकेपछि त I will talk with everyone, जस्तो मेकअप आर्टिस्ट हुनुहुन्छ, त्यसपछि अब साथी को एक्टर्सहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी भइ नै हाल्छ। बट अननोन मान्छेसँग म खासै मलाई त्यो बोल्नै सक्दिनँ कि म, जस्तो त्यो मेरो एउटा त्यो विकनेस छ। अननोन ठाउँमा गएर जस्तो अब नाच भन्यो भने त अब अस्ति त शङ्खोमा मूल पार्कमा कम्ती पनि 50 जनाले हेर्नु आएको थियो, ए नाच भन्छ नाचिदिने होइन, पुरै नो प्रब्लम, ड्याङ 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 नाच्यो सकियो होइन। बट अब गएर बोल भन्यो भने त गएर नयाँ नयाँ मान्छे कसरी बोल्ने, अब त्यो त एकदम अक्वर्ड हुन्छ नि त।
कलाकारितामा चाहिँ
च्याटिङमा पनि म खासै धेरै च्याटै गर्दिनँ। अब हेलो हाई लेखेर I'm very much fine, how are you, सकियो। त्यसपछि अब अरू अरू क्वेसन सोध्न थालेपछि अब म त्यसको मसँग आन्सर नै हुँदैन क्या, किन अननोन मान्छेलाई चाहिँ किन रिभिल गर्ने आफ्नो कुराहरू, किन भन्ने भन्ने जस्तो फिल हुन्छ,
तपाईँ धेरै इन्टरटेन गर्नुहुन्न त्यसमा, त्यो च्याटिङमा चाहिँ।
गर्दैन।
र अन्त्यमा जाँदा जाँदै म एउटा कुरा प्रश्न सोध्नु, जीवेश एकदमै अन्तर्वार्तामा कम आउनुहुन्छ, रियर छ तपाईँको अन्तर्वार्ताहरू होइन, तपाईँलाई धेरैले खोज्नुहुन्छ, अन्तर्वार्तामा एकदमै कम देखिनुको खास कारण के होइन? अहिले म मिडियामा जाने अवस्था छैन अथवा मसँग कुरा छैन भनेर हो कि के हो जीवेश?
त्यस्तो केही पनि होइन। अब मेन चाहिँ अब कस्तो भन्दाखेरि अब यहाँलाई पनि थाहा छ, युट्युबमा चाहिँ अलिकति बिचमा अब अहिले त अलि राम्रो बेटर नै भएको छ, तर बिचमा चाहिँ अलिकति चिप काइन्ड अफ त्यो टाइटल्सहरू राखेर चाहिँ भिडियोहरू हालिदिनुहुन्थ्यो क्या उहाँहरूले चाहिँ। अनि सबभन्दा त्यसको उग्रपन्थी त मैले हाम्रो त्यो पर्सनली अस्ति त्यो लास्ट टाइम भएको त्यो ठुलो त्यो एउटा हङ्गामा भएको थियो कन्ट्रोभर्सीमा, त्यसमा त एकदमै धेरै देखियो। अनि त्यसको चाहिँ पार्ट पूर्जा सब यहाँलाई थाहा नै छ कसरी त्यो इभेन्ट कसरी त्यो भएको थियो। सो मलाई के लाग्छ भन्दाखेरि चाहिँ इन्टरभ्यू दिनको लागि चाहिँ म त्यस्तो क्यापेबल भइसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ क्या। किन भन्दाखेरि मेरो त्यस्तो क्यापेबिलिटी मेरो पुगेकै छैन क्या, मलाई त्यस्तो लाग्छ क्या।
त्यो तपाईँको महानता।
किनकि
तर धेरैले चाहिँ खोज्छ नि त जीवेशको बारेमा जान्न पाए हुन्थ्यो, जीवेश कस्तो खालको मान्छे, कसरी बोल्दो रहेछ क्यामेरामा होइन?
होइन मलाई यो यहाँको आफ्नो थिङ्किङ हो होइन, मलाई के लाग्छ भन्दाखेरि चाहिँ इन्टरभ्यू लिनु छ भनेदेखि चाहिँ त्यस्तो व्यक्तित्वको लिनु जो व्यक्तिले चाहिँ यो इन्डस्ट्रीमा सर्टेन टाइम बिताउनु भएको छ। फर इक्जाम्पल नेपालमा त्यस्तो धेरै पुराना कलाकारहरू हुनुहुन्छ जसले चाहिँ एउटा कालखण्ड उहाँले व्यतीत गर्नुभएको छ यो फिल्डमा चाहिँ। उहाँहरूको इन्टरभ्यू लियो भनेदेखि चाहिँ बरु नयाँ पुस्ताले केही सिक्न उहाँले सक्नुहुन्छ क्या, केही चिजहरू उहाँले गेन गर्न सक्नुहुन्छ। मलाई जहिले नै म एकदमै सानो मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ। सो I felt कि मैले इन्टरभ्यू दिएर मैले नयाँ चिजहरू खासै अहिले चाहिँ भन्न सक्दिनँ कि, या त मैले त्यस्तो केही कुराहरूले मैले धेरै त्यस्तो मेरो एक्सपिरियन्स चाहिँ नभ्याउला कि भन्ने मेरो आफ्नो त्यो मेन्टालिटी हो।
तर तपाईँ अन्तर्वार्तामा उभिदिनु भए पनि हुन्थ्यो भन्ने आशाहरू हुन्छन्। तर सँगसँगै तपाईँले किनभने एउटा क्यामेरा 70D normal camera अनि नर्मल लाइटले सुरुवात गरेको होइन, अहिले ह्युज बनाइसक्नुभयो तपाईँले, त्यसको सब्सक्राइबर पनि पुऱ्याइसक्नुभयो। त्यो हिसाबले गर्दा तपाईँको त्यो सक्सेस हो नि त, त्यो सक्सेसको अलिकति भए पनि स्टोरी त सुन्न चाहनुहुन्छ।
त्यो मैले भनेको छु धेरै ठाउँमा।
र फाइनली मैले धेरै प्रयासपछि जीवेशसँग मैले कुराकानी गर्न पाएको हो होइन, किनभने जीवेश मेरो साथी भए तापनि होइन, अनि उसको चाहिँ टाइम लिनलाई गाह्रो हुन्छ मलाई होइन, अनि धेरै कर गरेपछि उहाँलाई ल्याउन पाएँ। मैले ऊ पनि भनेर सम्बोधन गरेँ, किन हामी तिमी तिमी पनि चल्छ, सरी है त्यसको लागि चाहिँ होइन। अन्त्यमा केही भन्नुहुन्छ?
Thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा। अनि I'm very sorry कि धेरै मैले लामो समयसम्म कुराएँ। अनि अन्तर्वार्ताको लागि धेरै रिक्वेस्ट यहाँले गर्नुभएको थियो। अनि तिमी नै भन्दा पनि मलाई केही फरक पर्दैन, किन भन्दाखेरि चाहिँ तिमी नै भन्छौँ हामी, फ्रेन्ड we are friend.
हामी तिमी तिमी चल्छ होइन।
अनि हाम्रो स्ट्रगल पिरियड पनि we know that, we know त्यो हिसाबले चाहिँ we know that हामी एकअर्कासँग कतै नजिक छौँ भनेर। So thank you so much for this invite. अनि नेक्स्ट टाइम फेरि छिटै नै हामी भेट्नको लागि चाहिँ हामी आशावादी, म चाहिँ आशावादी छु। Thank you.
जाँदा जाँदा एउटा गीत सुनाउनु त त्यसो भए,
गानाहरू थुप्रै आउँदैछ। एउटा कुन चाहिँ गाना सुन्ने?
जुन मनपर्छ। अघि त मिनरल वाटर गाइसक्नुभयो होइन, तपाईँलाई बेस्ट लागेको कुनै त्यसबाहेक अरू कुनै गीत?
बेस त थुप्रै छ, थुप्रै छ। अब थुप्रै गाना पनि आउँदैछ। त्यो
तपाईँहरूले हेर्नुहोला, जीवेश सिंह र गुरुङको गीतहरू आउँदैछ होइन।
छिट्टै आउँदै गरेको चाहिँ एउटा एनएक्सी एन्टरटेनमेन्टबाट आउँदैछ एउटा चम्चा प्लेट भन्ने। त्यसमा भीम विष्ट भाइको जीको पनि एकदमै राम्रो, त्यसमा चाहिँ उहाँको भोइस धेरै पार्टमा छ। त्यसपछि अनि हाम्रो अस्मिता अधिकारी उहाँको छ, अनि मैले नि एक पार्टमा गाएको छु।
अलिकति गाइदिनु, त्यही गाउनु पर्यो त्यसो भए।
के थियो पक्का सम्झिन्छु ल, गीतै बिर्स्यो हो।
ओके, म अगाडि बिर्सेँ, म पछाडिको पार्ट लस दिमागै चल्ने। ओके, चम्चा प्लेट मात्रै गाउँछु।
म देखेर नर्भस हुनुभएको।
होइन, गीतै याद, लिरिक अलिकति त्यो अन the spot नै हेरेर गएको थिएँ, यादै छैन। चम्चा प्लेट भोलि कतै भेटो न 15 मिनेट, भोलि कतै भेटो न 15 मिनेट, यति मात्रै ल।
Right. Thank you so much Jibesh Singh Gurung लाई मन पराउनेहरूले कमेन्ट गर्नुहोला, माया गर्नुहोला, उहाँका सम्पूर्ण भिडियोहरू माया गर्दै गर्नुहोस् र म्युजिक भिडियोमा पनि उहाँको धेरै म्युजिक भिडियो आउँदैछ, त्यो भिडियोहरूलाई पनि माया गरिदिनु होला। केही उहाँसँग कुराकानी गर्न पाएँ, अझै धेरै कुराहरू छ, उहाँका व्यक्तिगत कुराहरू चाहिँ मैले निकाल्न यो बसाइमा सम्भव भएन, अरू कुनै बसाइमा भयो भने
कस्तो व्यक्तित्व कुराहरू धेरै निकाल्न सक्नुभयो तपाईँले, पुग्यो योभन्दा धेरै निकाल्ने होइन।
त्यो अरू बाँकी नै छ, उता त्यो पोखराको कुराहरू गर्नु बाँकी नै छ होइन, अनि त्यस्ता कुराहरू गर्नु बाँकी थियो।
ए
एनिवे, त्यो जे पनि तपाईँसँग भेट भएर एकदम खुसी लाग्यो। Thank you so much, तपाईँलाई विशेष धन्यवाद।
thank you so much, have a great time.
Thank you,
र अर्को चाहिँ लास्टमा जोड्छु ल, दर्शकहरूलाई पनि thank you so much, यहाँले हामीले यत्रो सपोर्ट गरिदिनु भएको छ। आउँदा दिनमा पनि यहाँले हामीलाई सपोर्ट माया सधैँभरि गरिदिइराख्नु होला। Love you all.
thank you.